हुन्छ, यहाँ उपस्थित हाम्रा मण्डलीका सम्पूर्ण परिवारजनहरू र हाम्रो मण्डलीका परिवारका जनहरूले निमन्त्रणा दिनुभएर आफ्नो बहुमूल्य समय है, आफ्नो व्यस्त समयहरूलाई पनि थाती राखेर तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जतिजना यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनालाई म मेरो तर्फ, मेरो मण्डली, मेरो परिवारको तर्फबाट नमस्कार अनि जय मसीह भन्न चाहन्छु। है, यहाँहरू सबैजनालाई फेरि पनि म मण्डलीको पास्टरको हैसियतले स्वागत भन्न चाहन्छु। है, एउटा प्रश्न गर्नु मन लाग्यो यहाँहरू सबैजनालाई, के तपाईँहरू सबैजनालाई थाहा छ क्रिस्टमस भनेको के हो? Do we all know what Christmas is all about? Do we all know? थाहा छ हामीलाई क्रिस्टमस भनेको के हो? कसैलाई थाहा छ? थाहा छैन? What Christmas is all about? थाहा छैन है। It is the birth of Jesus, है, the birthday of Jesus. यीशुको जन्मको दिन हो है क्रिस्टमस भनेको चाहिँ। अथवा अर्को शब्दमा अथवा अर्को तरिकाले भन्नुपर्दा गड स्टेपिङ टु अर्थ भनेर भन्छ है। परमेश्वरले पृथ्वीमा पाइला टेक्नु भएको दिन भनेर पनि भन्न सकिन्छ, बुझ्न सकिन्छ क्रिस्टमस भनेको चाहिँ है। अनि हामीलाई थाहा छ यो समयमा हामी यत्तिका जनहरूले यो भवनभित्र मात्र क्रिस्टमस मनाइरहेका छैनौँ। यो समयमा, यो दिनमा है, क्रिस्टमस चाहिँ विश्वभरि नै विश्वका सबै मानिसहरूले मनाइरहेको छ। हुनसक्छ सबैको आफ्नो आफ्नो तौर तरिकाले मनाइरहेको होला होइन। कतिले खाने पिउने तरिकाले रमाइरहेको होला, कति भेकेसन मनाउनु गएर क्रिस्टमस मनाइरहेको होला होइन, कति चाहिँ घरमा एक्लै शान्त रूपमा बसेर क्रिस्टमस मनाइरहेको होला भने कतिले विभिन्न गेम्सहरू खेलेर क्रिस्टमस मनाइरहेको होला। जसरी भए तापनि यो सिजन भनेको डिसेम्बरको महिना भनेको चाहिँ सबैजनाले, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे जुनैसुकैको धर्ममा आस्था राख्ने मानिसहरू किन नहोस्, क्रिस्टमस सिजन हो भनेर बुझ्ने गर्दछ र क्रिस्टमस मनाइरहेको हामी देख्दछौँ है। त्यसै कारणले म आज तपाईँहरूको बिचमा क्रिस्टमसको बारेमा केही कुराहरू बताउन चाहन्छु। क्रिस्टमसले हामीहरूलाई के कुरा चाहिँ रिमाइन्ड गराउँदछ त भन्ने कुराहरू, के कुरा चाहिँ सम्झना गराउँदछ त भन्ने कुराहरू तपाईँहरूको बिचमा बताउन चाहन्छु है। मेरो छोटो समय म लिन चाहन्छु, धेरै लामो लिँदिनँ। छोटो समयमा मैले बोल्नु गइरहेको विषय चाहिँ छ what क्रिस्टमस रिमाइन्ड्स अस है। What क्रिस्टमस रिमाइन्ड्स अस है। नेपालीमा भन्दाखेरि क्रिस्टमसले हामीलाई के स्मरण गराउँछ है, अथवा के सम्झाउँदछ त भन्ने कुरामा हामी एक दुईवटा पाँचवटा बुँदालाई हेरेर हामी सक्नेछौँ। मैले अघि भने कि संसारका सबै मानिसहरूले है, विश्वभरि नै आजको दिनमा हामी यता एसियातिर पढ्नेहरूले दिउँसो मनाउँछौँ भने उता युरोपदेखि उता अमेरिकातिर हुनेहरूले चाहिँ आजको राति चाहिँ क्रिस्टमस मनाउने गर्दछ। मैले अघि भने सबैले आफ्नो आफ्नो तौर तरिकाले क्रिस्टमस मनाउँदछ है। कतिले आफ्नो घर, आफ्नो बिजनेस गर्ने ठाउँ, आफ्नो अफिसेसहरू, आफ्नो टोलका वरिपरि बाहिर होइन, कतिले आफ्नो स्कुल्सहरू डेकोरेट गरेर, जसरी हामीले यहाँ राम्रोसँगले मेहनत गरेर डेकोरेट गरेको छौँ नि त होइन, सजाएर। हामी नेपालमा देख्छौँ, लाबिम मलतिर गयौँ भने खुट्टा टेक्ने ठाउँ हुँदैन आज होइन, आज खुट्टा टेक्ने ठाउँ हुँदैन त्यहाँको डेकोरेसन हेर्नको लागि, क्रिस्टमस डेकोरेसन हेर्नको लागि है। कतिले क्रिस्टमस कसरी मनाउँछ भन्दाखेरि, मनाइरहेको छ र मनाउँछ भन्दाखेरि गिफ्टहरू एक्सचेन्ज गरेर आफ्नो प्रियजनहरूसँग होइन, आफ्नो प्रियजनहरूसँग, आफूले माया गरेको व्यक्तिहरूसँग क्रिस्टमसको गिफ्टहरू एक्सचेन्ज गरेर क्रिस्टमस मनाइरहेका छन् भने कतिले मिठा मिठा खानेकुराहरू खाएर है, घरमै पकाएर हुन्छ कि कोही पिकनिक गएर हुन्छ कि कोही रेस्टुरेन्टतिर गएर हुन्छ कि मिठा मिठा खानेकुराहरू पकाएर खाएर क्रिस्टमस मनाउँदछ भने कतिले क्यारोल सिङ्गिङ गरेर गीतहरू भजनहरू गाएर है, अनि कतिले चाहिँ एकदमै राम्रो राम्रो पोस्टकार्डहरू अथवा फोटोसहरू सामाजिक सञ्जालमा, सोसल मिडियामा पोस्ट गरेर पनि क्रिस्टमस मनाइरहेको, सबैले आफ्नो आफ्नो तौर तरिकाले क्रिस्टमस मनाइरहेको छ। तर म आज तपाईँहरूलाई एउटा यो क्रिस्टमस संसारले, विश्वले क्रिस्टमस मनाउँदै गर्दाखेरि यही बिचमा एउटा एकदमै गम्भीर भन्छ नि, एउटा एकदमै सिरियस, एकदमै इम्पोर्टेन्ट है, महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका सबैलाई। यो प्रश्नलाई तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला है, र त्यो प्रश्नको उत्तर पनि तपाईँले आफैलाई दिनुहोला, मलाई दिनु पर्दैन है। When Christmas is over tomorrow है, जब भोलि क्रिस्टमस सकिन्छ है, जब भोलि 26 तारिक क्रिस्टमस सकिन्छ हैन, when Christmas is over tomorrow, would Jesus still remains in your heart? है, जब भोलि 26 तारिक, आज 25 तारिक सकेर भोलि 26 तारिक क्रिस्टमस सकिन्छ, के भोलि पनि अथवा पर्सि पनि यीशु अझै पनि तपाईँको हृदयमा रहिरहनुहुन्छ त भन्ने प्रश्न आज तपाईँहरूलाई गर्न चाहे मैले है। Or he disappears from your life, कि उहाँ चाहिँ तपाईँको हृदयबाट, तपाईँको मन मस्तिष्कबाट बिलाएर हराएर जानुहुन्छ? यो प्रश्न हामी आफैले आफैलाई गरौँ है। फेरि यो प्रश्न इङ्ग्लिसमा, when Christmas is over tomorrow, would Jesus still remain in your heart or he disappears from your life? आज धेरै मानिसहरूको जीवनमा त्यही भइरहेको छ। आजसम्म 25 तारिक चाहिँ मजाले आफ्नो तौर तरिकाले क्रिस्टमस तामझामका साथ, रमझमका साथ मनाउँदछ, तर जब 25 तारिक सकेर 26 तारिक आउँछ नि, क्रिसमसको यीशुलाई बिर्सिदिन्छ। यस क्रिसमसको यीशु त कता हो कता हामीलाई थाहै हुँदैन, को हो को भन्ने कुरा हामीलाई थाहै हुँदैन। र यहाँभित्र उपस्थित हुनुभएका मेरो प्रिय दाजुभाइ, दिदीबहिनी, अङ्कल, आन्टी, आमा बुवाहरूलाई यो प्रश्न गर्न चाहन्छु। यो प्रश्न यहाँ सुन्ने मात्र जब तपाईँहरू यहाँबाट बाहिर निस्केर घर जानुहुन्छ, यो प्रश्नले तपाईँको हृदयमा तपाईँले केही समय मनन गर्नुहोला। आज क्रिसमस मैले मनाइरहेको छु, तर जब म घर फर्केर जान्छु भोलिको दिनमा जब क्रिसमस सकिन्छ, 26 तारिक आउँछ, के यीशु मेरो हृदयमा अझै रहिरहनुहुन्छ त अथवा रहिरहनु भएको छ त, कि उहाँ बिलाएर हराएर जानुभयो भन्ने प्रश्न गर्नुहोला है। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरै मानिसहरूले क्रिसमस मनाउँछ तर यीशुलाई अनुभव गर्दैन है। Many people celebrate Christmas without ever experiencing Christ है। धेरैजनाले क्रिसमस मनाउँदछ, त्यसको आनन्द लिँदछ, तर यीशुलाई कहिले पनि अनुभव गर्दैन, एक्सपिरियन्स गर्दैन। प्रिय, they admire Jesus, मन पराउँछ, आहा बालक यीशु भनेर मन पराउँछ है। They like the little manger, सानो डुड पनि मन पराउँछ, यहाँ भएको जस्तै कति राम्रो है, कति क्युट सानो मेन्जर भन्ने पनि हामीलाई लाग्छ, एडमायर गर्छ, मन पराउँछ। They like baby Jesus होइन, सानो कोक्रोमा भएको डुरमा भएको सानो बालक यीशु पनि मन पराउँछ। But ignore the Savior Jesus, तर मुक्तिदाता यीशुलाई चाहिँ के गर्छ? इग्नोर गर्छ अथवा बेवास्ता गर्छ, ध्यान दिँदैन। प्रिय हो, they love the Christmas season है, क्रिसमसको त्यो समयलाई, त्यो ऋतुलाई, त्यो मौसमलाई पनि, त्यो महिनालाई पनि मन पराउँछ। But they don't love to surrender their life to Jesus. तर त्यो ऋतु, त्यो सिजन, त्यो महिनालाई मन पराउँछ, तर यीशुमा आफ्नो जीवन अर्पण गर्न मान्दैन, मन लाग्दैन। प्रिय, let me remind you that when the angels were seen to Mary, Joseph and wise men and the shepherd, हैन, जब स्वर्गदूत 81 मरियम कहाँ, योसेफ कहाँ, मरियम र योसेफ भनेको को हो भन्दाखेरि फेरि यीशुको संसारिक आमा बुवा है, मरियम र यीशु कहाँ देखा परे र यीशुको जन्म हुने बेलामा स्वर्गदूत चाहिँ 81 ज्ञानी मानिसहरू कहाँ पनि देखा परे भनेर बाइबलले भन्दछ। र त्यति मात्र नभएर स्वर्गदूत 81 आकाशमा गोठालो भेडा बाख्राहरू चराउँदै हिँड्ने गोठालोहरू कहाँ पनि देखा परे भन्दछ। अनि त्यति बेला के भयो त थाहा छ तपाईँहरूलाई? जब ती स्वर्गदूत 81 स्वर्गमा देखा परे, मरियम, योसेफ, ज्ञानी मानिसहरू र गोठालोहरू कहाँ देखा परे, ती स्वर्गदूतहरूले यसरी एनाउन्स गरेन, यसरी भनेन कि उहाँहरूले फेस्टिभलको है क्रिसमस फेस्टिभल भनेर एनाउन्स गरेन। The angels did not announce the festival of Christmas. क्रिसमसको festival भनेर एनाउन्स गरेन, भनेन। But they announce about the birth of the Savior Jesus. स्वर्गदूतले चाहिँ यीशु जो मुक्तिदाता हुनुहुन्छ उहाँको जन्मको घोषणा गर्नुभयो भनेर बाइबलले तपाईँ र मलाई भन्दछ। And the shepherd did not run to the party when they heard about the birth of Jesus. हैन, जब स्वर्गदूतले यीशुको जन्मको बारेमा बताउनु भयो, ती गोठालोहरू चाहिँ कुद्दै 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 हतार हतार गर्दै पार्टी मनाउनु गएन, यीशुको बर्थडे पार्टी भनेर गएन प्रिय हो। तर के गर्यो भन्दाखेरि, but they ran to a person and that is Jesus Christ. त्यो व्यक्ति कहाँ गए, त्यो बालक कहाँ गए जो चाहिँ को हुनुहुन्छ? यीशु ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ प्रिय हो। है, फेस्टिभल मनाउनको लागि र पार्टी मनाउनको लागि, खानुको लागि उनीहरू क्रिसमसमा गएन, तर त्यो व्यक्ति जो चाहिँ यीशु ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ उनीहरू उहाँ कहाँ भेट्न गए भनेर बाइबलले तपाईँ र मलाई बताउँदछ प्रिय हो। So Christmas is all about the birth of Jesus. Christmas चाहिँ यीशु ख्रिस्टको जन्मको कुरा हो प्रिय हो। र क्रिसमस चाहिँ परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँ चाहिँ पृथ्वीमा पाइला टेकेर पृथ्वीमा आउनुभएको कुरा हो क्रिसमस भनेको चाहिँ। साधारण भाषामा तपाईँहरूले बुझ्नको लागि किन भन्दाखेरि हामी यहाँ तल देख्दछौँ है, किन भन्दाखेरि म तपाईँहरूलाई तल बताउँदै जानेछु। क्रिसमसले हामीलाई के स्मरण गराउँछ, के सम्झाउँदछ भन्ने कुरा चाहिँ किन भन्नेको प्रश्न आउँदछ। हामी केही कुराहरू हेर्नेछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, Christmas is not a fairy tale है। यो चाहिँ कुनै परीको कथा होइन। क्रिसमस भनेको चाहिँ not a story, एउटा साधारण कथा पनि होइन क्रिसमस प्रिय हो। क्रिसमस फिलोसफीका कुरा पनि होइन अथवा दर्शनशास्त्रको कुरा पनि होइन क्रिसमस चाहिँ। It is not a philosophy, it is God stepping into humans world है। यो चाहिँ परमेश्वर मानिसको संसारमा खुट्टा पाइला टेकेर आउनुभएको दिन हो प्रिय हो। किन भन्दाखेरि संसारमा पीडा थियो, दुःख थियो, वियोग थियो, समस्या थियो, पाप थियो प्रिय हो। त्यति बेलाको समयमा के थियो थाहा छ? रोमी साम्राज्यले के गरिरहेको थियो? रुल गरिरहेको थियो। सबै संसारभरि नै रोमी साम्राज्यले रुल गरिरहेको थियो। रोमीहरूले मानिसहरूलाई एकदमै दुःख दिइरहेको थियो, एकदमै थिचोमिचोमा पारेको थियो, एकदमै मानिसहरूलाई कष्टकर जीवन जिउन बाध्य बनाइरहेको थियो प्रिय हो। त्यहाँ के थियो? पीडा थियो अरू मानिसहरूलाई, त्यहाँ दुःख थियो अरू मानिसहरूलाई बाँच्नको लागि, त्यहाँ वियोग थियो प्रिय हो, त्यहाँ सम्बन्धहरू तोडिएका, टुटिएका, बिग्रिएका थिए प्रिय हो। त्यहाँ समस्यै समस्या थियो त्यतिखेरको समयमा प्रिय हो। र त्यहाँ के थियो? पाप पनि थियो प्रिय हो। र त्यही पापलाई हटाउनको लागि भनेर यीशु ख्रिस्ट चाहिँ संसारमा, परमेश्वर चाहिँ यीशु ख्रिस्टको रूपमा संसारमा आउनुभएको दिन चाहिँ क्रिसमसको दिन भनेर हामी भन्दछौँ। अहिलेको समयमा पनि तपाईँ र मैले हाम्रो संसारमा हेर्छौँ भने, हाम्रो वरिपरि, हाम्रो समाजमा, हाम्रो देशमा हेर्छौँ भने सबैले भन्छ समस्यै समस्या छ हौ, नेपालमा केही हुनै सक्दैन, केही गर्नै सक्दैन भनेर हामी भन्ने गरेको सुन्दछौँ होइन। गाह्रो छ हौ नेपालमा, भ्रष्टै भ्रष्ट मानिसहरूले भरिएको छ भनेर हामी सुन्दछौँ होइन त? वास्तविक कुरा हो नि त। तर यही परिस्थितिमा यीशु ख्रिस्ट चाहिँ तपाईँ र मलाई त्यही भ्रष्ट संसारका बिचमा पनि हामीलाई शान्ति दिनको लागि, हामीलाई एउटा निर्धक्कताको जीवन दिनको लागि, त्यो आनन्दको जीवन दिनको लागि उहाँ आउनुभएको हो प्रिय। हामीलाई थाहा छ संसार भत्किएको, बिग्रिएको, टुक्रिएको छ, हामीलाई थाहा छ है। तर यीशु ख्रिस्ट संसारमा आउनुभएका कुराले हामीलाई पाँचवटा विशेष महत्त्वपूर्ण कुराहरू बताउँदछ। त्यो चाहिँ हो, एक नम्बरमा Jesus came close to the broken hearted भनेर भन्छ। When he stepped down into the earth, जब उहाँ चाहिँ पृथ्वीमा पाइला टेकेर जन्मनुभयो, उहाँले चाहिँ के गर्नुभयो? यीशु ख्रिस्ट चाहिँ टुटेका र तोडिएका हृदय भएकाहरूको नजिक आउनुभयो हो रे है। टुटेका र तोडिएका मानिसहरूको हृदयको नजिक आउनुभयो भनेर धर्मशास्त्र बाइबलले तपाईँ र मलाई बताउँदछ प्रिय। लुका भन्ने एउटा पुस्तक छ हाम्रो धर्मशास्त्रमा। लुका 4:18 यसरी भन्दछ, He sent me to heal the broken hearted. उहाँले, पिताले मलाई तोडिएका र टुटेका हृदय भएकाहरूलाई निको पार्नका लागि पठाउनु भयो भनेर भन्दछ। एक नम्बर कुरा क्रिसमसले तपाईँ र मलाई सम्झाउने कुरा र तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यीशु चाहिँ तपाईँ र म जस्तै, हामी जस्तै मानिसहरू जो चाहिँ टुटेका र तोडिएका हृदय भएका मानिसहरूलाई निको पार्नका निम्ति आउनुभएको भनेर भन्दछ। अर्को ठाउँमा छ, अर्को पुस्तक छ भजन सङ्ग्रह भन्छ, 34:18 भन्छ, the Lord is close to the broken hearted भनेर भन्छ। यीशु प्रभु चाहिँ ती तोडिएका टुटिएका मानिसहरूको नजिक हुनुहुन्छ भनेर हामीलाई बताउँदछ प्रिय है धर्मशास्त्रले है। हामी देख्छौँ धर्मशास्त्रमा कि उहाँ चाहिँ कुनै राजमहलमा राजाको परिवारमा जन्मनु भएन भनेर भन्दछ है। राजाको घरमा, राजाको परिवारमा, राजमहलमा उहाँ जन्मनु भएन प्रिय। धर्मशास्त्रले भन्छ उहाँ चाहिँ एउटा गाईको गोठमा, एउटा डुडमा, भेडा बाख्राहरूको माझमा जन्मनु भयो भनेर भन्दछ। त्यसैको सङ्केत हामीले यहाँ दिनु खोजेको हो है। त्यसैको सङ्केत तपाईँहरूले देख्न सक्नुहुन्छ। धर्मशास्त्रले त्यही बताउँदछ। किन भन्दाखेरि ताकि हामी जस्तै मानिसहरू जसको हृदय तोडिएको छ, जो समस्यै समस्यामा छ, जो प्रब्लमै प्रब्लममा छ, जो पीडै पीडामा छ, उनीहरूले कहिले पनि यो महसुस नगरून् कि यीशुले मेरो पीडा नै बुझ्नुहुन्न, यीशुले मेरो समस्या नै बुझ्नुहुन्न, प्रभुले मेरो आवश्यकताहरू नै जान्नुहुन्न भन्ने कुराको चाहिँ महसुस नगरोस्। ताकि यीशु चाहिँ म नजिक हुनुहुन्छ, म कहाँ हुनुहुन्छ, मैले बोलाउँदाखेरि पनि जतिखेर म उहाँलाई बोलाउँछु उहाँ मसँगै उपस्थित हुनुहुने प्रभु हुनुहुन्छ भन्ने कुरालाई देखाउनुको लागि चाहिँ उहाँ डुडमा भेडा बाख्राको गोठमा जन्मनुभयो भन्ने धर्मशास्त्रले बताउँदछ। त्यसै कारणले our God is very much accessible भनेर भन्छ है। हाम्रो प्रभुलाई भेट्न एकदमै सजिलो छ। हामी हाम्रो प्रभुलाई भेट्नको लागि माथि माथि होइन तीर्थयात्रा गरेर माथि माथि एकदमै लेकमा, एकदमै पहाडमा चढ्नु पर्दैन प्रभु प्रिय। हाम्रो प्रभुलाई भेट्नको लागि, हाम्रो प्रभुलाई भेट्नको लागि तपाईँ र म होइन विभिन्न भाकलहरू गरेर हिँड्नु पर्दैन प्रिय हो। He is very much accessible. हामी जहाँ छौँ त्यही ठाउँमा प्रभु मलाई बचाउनुहोस् भनेर जब तपाईँ र मैले हाम्रो हृदयबाट प्रभुलाई भन्छौँ भने He is ever ready. उहाँ जहिले पनि एकदम तयार हुनुहुन्छ हामीलाई बचाउनुको निम्ति, हाम्रो हृदयमा बास गर्नका लागि त्यति एक्सेसिबल उहाँ हुनुहुन्छ। मानिसहरू मुस्लिमहरूलाई हामी हेर्छौँ भने मक्का जान्छ होइन, विभिन्न ठाउँबाट कति खर्च गरेर जान्छ नि त होइन, त्यहाँ गयो भने चाहिँ उनीहरूले पुण्य कमाउँछ भनेर भन्छ। हामी नै हाम्रो नेपालीहरूलाई हेर्छौँ भने होइन, धर्म गर्नका लागि हामी विभिन्न उच्च उच्च ठाउँहरूमा, पहाडहरूमा अवस्थित मन्दिरहरूमा, मठ मन्दिरहरूमा हामी जानुपर्छ, खर्च गरेर दुःख गरेर होइन जानुपर्छ। तर धर्मशास्त्रले भन्दछ the God that we serve होइन, that we worship, परमेश्वर जसलाई हामीले सेवा गर्छौँ, जसलाई हामी विश्वास गर्छौँ, उहाँलाई पाउनुको लागि, उहाँ नजिक जानको लागि हामी त्यस्तो दुःख कष्ट गर्नु पर्दैन भनेर भन्छ। हामी जहाँ छौँ त्यहीँ नै उहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्र तपाईँ र मलाई बताउँदछ। त्यसै कारणले आज तपाईँ र म हाम्रो माझमा कोही त्यस्ता कुनै पनि कारणले, कुनै पनि कुराले, कुनै पनि समस्याले गर्दा तपाईँहरू तोडिएको अवस्थामा हुनुहुन्छ, हृदयबाट पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने let us feel free and tell our God, प्रभु मलाई निको पार्नुहोस्, मलाई तपाईँको खाँचो छ, मेरो हृदयमा आउनुहोस् भनेर हामी भनौँ प्रिय। प्रभुले तपाईँ र मेरो पीडाहरूलाई उहाँले निको पार्नुहुन्छ। एउटा व्यक्तिले यसरी भनेको छ, let not your pain be a barrier or stumbling block भनेर भन्छ, but let it be a bridge to reach to Christ भनेर भन्छ। तपाईँमा भएको समस्याहरू, कष्ट, पीडाहरू चाहिँ प्रभु कहाँ नजिक जानका लागि एउटा बाधा नबनाओस् भनेर भन्छ, तर त्यसलाई चाहिँ एउटा प्रभु कहाँ पुग्ने एउटा पुल बनाओस् भनेर भन्दछ। तपाईँ र मेरो समस्यालाई चाहिँ एउटा पुलको रूपमा प्रयोग गरेर, ब्रिजको रूपमा प्रयोग गरेर हामी प्रभुको नजिक जानुपर्ने हुँदछ प्रिय। दोस्रो नम्बर क्रिसमसले तपाईँ र मलाई याद गराउने, सम्झाउने, स्मरण गराउने कुरा चाहिँ hope was born in the midst of darkness भनेर भन्छ है। अन्धकारको बिचमा आशाको जन्म भयो। अन्धकारको समयमा के भयो? आशाको जन्म भयो। क्रिसमसले हामीलाई सम्झना गराउने। मैले अघि भने रोमी साम्राज्यले राज्य गरिरहेको थियो, रुल गरिरहेको थियो, अन्धकारपूर्ण अवस्था थियो त्यतिखेर।
गाह्रो थियो मानिसहरूलाई बाँच्नको लागि। के भयो भन्दाखेरि त्यति नै बेला आशाको जन्म भयो अरे त्यही अन्धकारको बिचमा। यो कुरा धर्मशास्त्र तपाईँलाई मलाई बताउँदछ। धर्मशास्त्रमा एउटा पुस्तक छ यशायाह 9:2, the people walking in darkness have seen a great light भनेर भन्छ। अन्धकारमा हिँडिरहेका मानिसहरूले एउटा एकदमै महान उज्यालो चम्किलो तारा देखे भनेर भन्छ। र त्यो चम्किलो तारा चाहिँ को हुनुहुन्थ्यो? यीशु हुनुहुन्थ्यो भनेर धर्मशास्त्रले बताउँदछ। लुका 2:11 पनि भन्दछ, a saviour has been born to you, एउटा मुक्तिदाता तिमीहरूको निम्ति जन्मनुभयो भनेर धर्मशास्त्रले बताउँदछ है। किन जन्मनुभयो भन्दा अन्धकारपूर्ण समयको बिचमा एउटा आशा बनेर जन्मनुभयो। That is the message of Christmas. त्यही हो क्रिसमसको सन्देश। यो एकजना लिइदिनु त है। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले अघि भने ख्रिस्ट यीशु जन्मनु भएको समयमा चाहिँ पोलिटिकली एकदमै करप्ट भएको थिए त्यहाँका देश, त्यहाँका ठाउँहरू त्यो समय होइन। राजनीतिक रूपमा एकदमै भ्रष्ट भएको थियो त्यतिखेरको समय। आत्मिक रूपमा एकदमै सुक्खा सुक्खा, spiritually those time was very much dried भनेर भन्छ। मोरली डार्क भन्छ, मानसिक रूपमा है अथवा मोरली चाहिँ एकदमै अन्धकारपूर्ण समय थियो त्यतिखेर। अहिलेको समयमा जस्तै हाम्रो देशमा हेर्छौँ भने हामी होइन, पोलिटिकली हेर्छौँ भने, नैतिक रूपमा हेर्छौँ भने कति करप्ट भएको छ हाम्रो देश होइन, भ्रष्ट भएको छ। नैतिक रूपमा मानिसहरू अन्धकारतर्फ गइरहेको छ। ठिक सही गलत राम्रो नराम्रो थाहा छ, तर त्यसलाई छुटाएर त्यही अनुसार जिउन सकिरहेको छैन। प्रिय मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, hope does not wait for perfect condition भनेर भन्छ। तपाईँ र मेरो पर्फेक्ट कन्डिसन, सिद्ध अवस्थालाई पर्खेर कुरेर म चाहिँ त्यो व्यक्ति कहाँ आउँछु भनेर पर्खँदैन आशा चाहिँ। God never abandon a hopeless generation भनेर भन्छ। परमेश्वरले त्यो आशाविहीन बनेर रहेको संसारलाई कहिले पनि त्याग्नु भएन, बेवास्ता गर्नु भएन प्रिय। र त्यही मानिसहरूका लागि भनेर उहाँ आउनुभयो। So stop letting your situation define your expectations भनेर भन्छ। तपाईँको अपेक्षाहरूलाई चाहिँ तपाईँको अवस्थाहरूले के गर्नु नदिउँ, ओभरल्याप गर्नु नदिउँ, ढाक्न नदिउँ है। तर let your darkest season may become your brightest testimony. तपाईँको अन्धकारपूर्ण समयलाई चाहिँ एउटा चम्किलो गवाईको रूपमा परिणत हुन दिनुपर्नेछ प्रिय। त्यसको लागि के गर्नु पर्यो? आशा खोज्दै जानु पर्यो। आशा कहाँमा पाउँछ भनेर धर्मशास्त्रले भन्दछ वचनमा, किनभने ख्रिस्ट यीशुमा, किनभने धर्मशास्त्र बाइबलले भन्छ a saviour has been born to you, तिमीहरूको निम्ति, तपाईँहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भयो। तेस्रो नम्बरको कुरा क्रिसमसले हामीलाई सम्झना गराउने कुरा चाहिँ grace stepped in our weakness भनेर छ। अनुग्रहले हाम्रो कमजोरीमा पाइला टेक्नुभयो। हाम्रो कमजोरी हुँदाहुँदै, हामी पापी छँदा छँदै, हामी अयोग्य हुँदा हुँदै चाहिँ के गर्नुभयो? अनुग्रह जो चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ उहाँ हाम्रो जीवनमा आउनुभयो भनेर भन्दछ। धर्मशास्त्र 1:14 भन्दछ यूहन्नामा, the word became flesh and dwelt among us. वचन देहधारी हुनुभयो र हाम्रो माझमा के गर्नुभयो? बास गर्नुभयो भनेर भन्दछ। अर्को ठाउँमा भन्दछ, while we were still sinners, Christ died for us. रोमी 5:8 भनेर एउटा पुस्तक छ रोमी, त्यहाँ भन्दछ हामी पापी छँदा छँदै, हामी पापी छँदा छँदै ख्रिस्ट तपाईँ र मेरो निम्ति, हाम्रो निम्ति मर्नुभयो भनेर भन्दछ। ताकि के को लागि भन्दा तपाईँ र मेरो कमजोरीमा चाहिँ तपाईँ र मैले त्यो अनुग्रहलाई प्राप्त गरौँ भनेर उहाँ आउनुभयो। प्रिय मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टी, आमा बुवाहरू, Jesus did not come when we were good है। हामी एकदमै असल धर्मी भएको कारणले यीशु आउनुभएको होइन। He came when we were lost. हामी हराएको अवस्थामा उहाँ आउनुभयो। प्रिय रोमी साम्राज्यले राज्य गरिरहेको बेला मानिसहरू हराइरहेको थिए, मुक्तिको खोजी गरिरहेको थिए, त्यो आशाको खोजी गरिरहेको थिए, त्यो आनन्दको खोजी गरिरहेको थिए। त्यो अवस्थामा यीशु जन्मनु भएको हो प्रिय। त्यसै कारणले अब मुक्ति चाहिँ, अनुग्रह चाहिँ पर्सनल भएको छ। Everyone can accept grace now है। सबैले मुक्तिलाई स्वीकार गर्नु सक्छ। यो पर्सनल भएको छ, हामी एक एकले लिन सक्छौँ प्रिय हो। तर लिनको लागि के गर्नु पर्यो? प्रभु मलाई बचाउनुहोस् भन्ने कुरा चाहिँ तपाईँलाई मैले बताउनु पर्यो है। त्यसै कारणले आज तपाईँ र म हाम्रो जीवन रूपान्तरण र परिवर्तनका लागि, हाम्रो आत्मिक जीवन रूपान्तरण र परिवर्तनका लागि हामी ख्रिस्ट यीशुमा आउन जरुरी छ। 4 नम्बरको म छिटो छिटो जाँदैछु। क्रिसमसले हामीलाई याद दिलाउने कुरा चाहिँ हेभन टच the earth भनेर भन्छ। स्वर्गले पृथ्वीलाई छोएको कुरा हो। क्रिसमसले दिने सन्देश चाहिँ स्वर्गले पृथ्वीलाई छोएको कुरा, हेभन टच the earth. Matthew 1:23 भन्दछ, they shall call his name Emmanuel. Emmanuel भनेको के हो थाहा छ तपाईँहरूलाई? इमानुएल भनेको अर्थ, शब्दको अर्थ चाहिँ परमेश्वर हामीसँग है। परमेश्वर हामीसँग भनेपछि अब परमेश्वर हामीसँग हुनुहुन्छ भने we can easily touch him, we can easily feel him, होइन त? जुनै कुरा पनि मसँग छ भने मैले सजिलै गरी टच गर्न सक्छु, छुन सक्छु र महसुस गर्न सक्छु। त्यस्तै यो परमेश्वर स्वर्ग चाहिँ पृथ्वीमा आउनुभयो, छुनुभयो भन्ने कुरा चाहिँ त्यही हो कि हामी परमेश्वरलाई सजिलै भेट्न सक्छौँ, छुन सक्छौँ, अनुभव गर्न सक्छौँ, महसुस गर्न सक्छौँ प्रिय हो है। यहाँ भन्छ कि heaven did not send a message. स्वर्गले एउटा सन्देश मात्रै पठाएर त्यतिमै सीमित भएन, but instead heaven sent a person and he is Jesus Christ, the Lord and Savior. उहाँले सन्देश मात्रै पठाएर त्यतिमै सीमित भएन, तर उहाँले एउटा व्यक्तिको रूपमा ख्रिस्ट यीशुलाई पठाउनु भयो, जो चाहिँ उद्धारकर्ता, मुक्तिदाता र प्रभु हुनुहुन्छ। प्रिय हो, this is the message of Christmas. त्यसै कारणले God came near to us, परमेश्वर हाम्रो नजिक आउनुभयो। God became accessible, उहाँलाई सजिलै भेट्ने सक्ने भयो। अब God made relationship possible, परमेश्वरसँगको सम्बन्ध अझै सजिलो तरिकाले गाँस्न बनाउन त्यो अवस्था बनाइदिनु भयो। Therefore when Jesus enters your life, heaven invades your home and life. त्यसै कारणले जब यीशुलाई तपाईँले प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेर हृदयमा विश्वास गर्नुहुन्छ भने स्वर्गले तपाईँको जीवनलाई र तपाईँको परिवारलाई के गर्छ? नियन्त्रण गर्छ, इन्भेड गर्छ प्रिय हो। र तपाईँको जीवनमा त्यो अघि मैले भनेको अनुग्रहले बास गर्छ प्रिय हो। 5 नम्बरको कुरा क्रिसमसले तपाईँलाई मलाई दिने सन्देश चाहिँ salvation became personal. Salvation became personal. मुक्ति व्यक्तिगत भयो, अब व्यक्तिगत बन्यो प्रिय। लुका 2:11 धर्मशास्त्रले भन्छ, to you is born this day a savior. तिमीहरूका निम्ति आजको दिनमा एउटा मुक्तिदाताको जन्म भयो भनेर भन्दछ। यूहन्ना 1:12 पनि भन्छ, whoever receives him becomes a child of God. जसले उहाँलाई स्वीकार गर्छ, विश्वास गर्छ, सबै चाहिँ प्रभुका के भने सन्तानहरू बन्ने छन् भनेर प्रभुको वचनले भन्दछ। Jesus was not born for crowd, प्रिय। ठुलो भिडको लागि भनेर उहाँ जन्मनु भएन, but he was born for you and me personally. तपाईँ र मेरो लागि व्यक्तिगत रूपमा उहाँ जन्मनु भएको हो। त्यसै कारणले salvation is personal. हामी एक एकजनाले मुक्ति प्राप्त गर्न सक्छौँ। रिलेसनसिप is intentional भन्छ है, र डिसिजन is required. अब निर्णय गर्न चाहिँ एकदमै आवश्यक छ, तपाईँ र मैले निर्णय गर्न आवश्यक छ प्रिय। Stop postponing your response to Jesus. अब यीशुलाई प्रभु तपाईँ मुक्तिदाता हुनुहुन्छ, म विश्वास गर्छु भन्ने कुरालाई अब पछि नढकल्नुहोस्। समय छँदा नै प्रभुलाई विश्वास गर्नुहोस्, मुक्तिदाता भनेर ग्रहण गर्नुहोस् प्रिय। तपाईँको जीवनमा त्यो अनुग्रहले बास गर्नेछ, त्यो शान्तिले बास गर्नेछ, त्यो मुक्तिले बास गर्नेछ प्रिय हो है। त्यसै कारणले जब यीशु जन्मनुभयो, Jesus did not just born in Bethlehem है। यीशु बेथलेहेममा मात्र जन्मनु भएको होइन, but today he must be born in your heart and in my heart. आज उहाँ चाहिँ तपाईँ र मेरो हृदयमा जन्मनु पर्दछ। उहाँ बेथलेहेममा जन्मेर त्यतिमै सीमित हुनु भएन, तर उहाँ हरेकको हृदयमा जन्मनु चाहनुहुन्छ। त्यसै कारणले तपाईँहरू सबैजनालाई अन्तिममा प्रश्न छ, what will you do with Jesus now? अब यीशुलाई लिएर, यीशुका कुराहरूलाई लिएर तपाईँ के गर्नुहुन्छ त? प्रिय मेरो दाजुभाइ दिदीबहिनीहरू, क्रिसमसले तपाईँ र मलाई यही प्रश्न सोध्दछ, यही प्रश्न गर्दछ कि तपाईँ क्रिस्टलाई के गर्नुहुन्छ? अब लिनुहुन्छ कि छोड्नुहुन्छ, उहाँलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न गर्दछ। तपाईँ आफैलाई आफैलाई प्रश्न गर्नुहोस्। यहाँबाट घर गएर तपाईँहरूले यो आज बोलेको सन्देशलाई मनन गर्दै गर्दाखेरि, you can admire him but not follow him है। कतिजनाले उहाँलाई एडमायर गर्छ, मन पराउँछ, तर उहाँलाई पछ्याउनु मन गर्दैन। You can celebrate him but not surrender to him होइन। धेरैजनाले त्यो उत्सवलाई मनाउँदछ, क्रिसमसको उत्सवलाई, तर उहाँमा आफ्नो जीवन अर्पण गर्न चाहँदैनन् प्रिय। तर you can receive him and be forever changed है। उहाँलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्छ र अनन्तको लागि, सधैँको लागि रूपान्तरित जीवन जिउन तपाईँहरूले सक्नुहुनेछ। समय आज नै छ। क्रिसमसको सन्देश यही नै हो। आज Christ stands for you not as a baby in the manger है। यीशु चाहिँ तपाईँहरूको अगाडि, हाम्रो अगाडि क्रिसमसको दिनमा यो 2000 वर्षभन्दा बढी उहाँको जन्मको यो समय भइसक्दाखेरि आज यीशु चाहिँ एउटा बालकको रूपमा एउटा सानो डुरमा मात्रै हुनुहुन्न प्रिय। But he stands among us as an Emmanuel होइन। उहाँ इमानुएलको रूपमा हाम्रो माझमा हुनुहुन्छ। इमानुएल भनेको परमेश्वर हामीसँग, प्रभु हामीसँग भनेर भन्दछ। तपाईँ र मेरो हामीसँग उभिनको निम्ति भनेर उहाँ आज उपस्थित हुनुहुन्छ। He stands among us as a savior, मुक्तिदाताको रूपमा उहाँ हुनुहुन्छ। आज उहाँ एउटा चङ्गाइकर्ताको रूपमा हुनुहुन्छ प्रिय। उहाँ राजाहरूको राजाको रूपमा आज तपाईँ र मेरो माझमा हुनुहुन्छ प्रिय। आज पनि तपाईँ र मैले यीशुलाई एउटा बालकको रूपमा, डुरमा सुतेको बालकको रूपमा मात्रै हेरेर बस्यौँ भने क्रिसमस चाहिँ इन्कम्प्लिट हुन्छ प्रिय, अपूर्ण हुन्छ। तर यीशुलाई जब तपाईँ र मैले इमानुएल, परमेश्वर हामीसँग, मुक्तिदाता यीशु, चङ्गाइकर्ता यीशु, उद्धारकर्ता यीशु, राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभु भनेर हामीले मानिलिन्छौँ भने तपाईँ र मेरो क्रिसमस चाहिँ अर्थपूर्ण हुनेछ। त्यसै कारणले अन्तिममा यो this क्रिसमस है, आजको क्रिसमसमा चाहिँ तपाईँ र म त्यो उत्सवलाई मनाउने काम मात्रै नगरौँ, उहाँको जन्मको उत्सवलाई मनाउने काम मात्रै नगरौँ, तर उहाँ जो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ उहाँलाई ग्रहण गर्ने काम गरौँ प्रिय। किनभने धर्मशास्त्र बाइबलमा एउटा पुस्तक छ, रोमी 10:13 यसरी भन्छ, जो कोहीले पनि उहाँलाई, उहाँका नाउँलाई प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्छ, ग्रहण गर्छ, ती सबैजना के हुनेछ? बाँच्नेछ भनेर प्रभुको वचनले तपाईँ र मलाई बताउँदछ है। Romans 10:13 says, for everyone who calls unto the name of the Lord shall be saved है। उहाँलाई स्वीकार्ने, ग्रहण गर्ने व्यक्ति सबै चाहिँ प्रभुमा बाँच्नेछ अरे। त्यसै कारणले क्रिसमसले पाँचवटा कुरा हामीलाई सम्झाउँदछ। एउटा, उहाँ तोडिएका र टुक्रिएका हृदय भएका माझ आउनुभयो। अर्को चाहिँ अन्धकारको माझमा एउटा आशाको रूपमा उहाँ उपस्थित हुनुभयो। र हाम्रो तेस्रो नम्बर कमजोरीमा उहाँ अनुग्रह बनेर आउनुभयो। र चौथो रूपमा स्वर्गले पृथ्वीलाई छोएको कुरा हो। र पाँचौँ रूपमा चाहिँ मुक्ति चाहिँ व्यक्तिगत बनेको छ। अब हरेकले त्यो मुक्ति प्राप्त गर्न सक्छ भन्ने सन्देश चाहिँ क्रिसमसले दिँदैछ। हुन्छ, म यो क्रिसमसको सन्देशलाई यतिमै राख्न चाहन्छु र यहाँबाट छुट्टिँदै गर्दाखेरि फेरि पनि सबैजना उपस्थित हुनेलाई मेरो तर्फ, मेरो मण्डली र मेरो परिवारको तर्फबाट मेरी क्रिसमस भन्न चाहन्छु। मेरी क्रिसमस। हुन्छ, धन्यवाद।